ल हेर, ट्याक्कै यही क्वेसन हो क्या भाइ, ट्याक्कै यहीँ बसेको रहेछ होइन? हामीले यहाँसम्म गरेर छोडे होइन भाइ, कि यो पनि पढ्या हो भन त? यो क्वेसन हेर त, यो क्वेसन हामीले पढेको हो कि होइन? ए भाइ बोल न।
हो सर, हो।
यो क्वेसन पढियो कि पढिएन? यो मैले देखाइराखेको भीको हेर त, भी।
पढियो क्या।
ल ठिक छ, अब त म भनिहालेँ, केही समस्या भएन। ल अब यो क्वेसनमा पनि यो अब यो तिमीहरूलाई म अहिले सोधेँ है त, यो सर्कलको यो जुन सर्कल दिएको छ यो सर्कलको सेन्टर कति होला भाइ? कसै एकजनाले भन त। जेड माइनस I दिएको छु मैले यहाँ, कति होला? ल त रेडियस त थाहा छँदैछ, 2 भइहाल्यो। सर्कलको सेन्टर आइडेन्टिफाई गर त, जेडको ठाउँमा एक्स प्लस आइवाई राखेर कम
0 I, 0 comma I.
0 comma
I.
I त कहाँ हुन्छ? इमेजिनरी एक्सिसको लाइनमा आई गनिन्छ र?
1 0, 1।
0 comma 1। माथि हुनु
ल ठिक छ, ठिक छ। अब लेट एफजेड, एफजेड भनेको z minus 1 is analytic within N one C. कति सजिलो छ हेर केटा, यो क्वेसन तिमीहरू आए सबै मिलाउनु पर्छ। यो कचेज इन्टिग्रल थ्योरम र कचेज इन्टिग्रल फर्मुलाको question. The singular points of integrand is given by, यसको सिङ्गुलर पोइन्ट्स निकाल्नु पर्यो। अब कसरी निकाल्ने तिमीहरूलाई थाहा छँदैछ। जेड प्लस वानको whole square z minus two is equal to 0, z बराबर 2 माइनस 1 माइनस 1 आयो। यो सिङ्गुलर पोइन्ट्स भयो। अब यो सिङ्गुलर पोइन्ट्सहरू दिएको सर्कलभित्र पर्छ कि पर्दैन हेरौँ। Given circle C is mod z minus I is equal to 2, center भनेको 0, 1 भयो, रेडियस भनेको 2 भयो। प्रष्ट सबै कुरा लेखिदिएको छु है मैले, यहाँ कुनै कन्जुसाइ नगरेर केटा। यो बुकमा तिमीहरू हेऱ्यौ भने यति कुरा खोलाएर यो सबै यो दुनियाँ लेख्दै लेख्दैन, डाइरेक्ट गरेको पाउँछौ। त्यसकारण तिमीहरूलाई मैले यहाँ टोटल कन्सेप्ट दिएको छु, राम्रोसँग बुझ। अब मैले यहाँ सर्कल बनाएँ, यहाँ हेर त एउटा सर्कल, यो सर्कललाई मैले जुम गरेँ, हेर है सबले, ल हेर यो सर्कल, ल हेर भाइ, यो सर्कलको सेन्टर अहिले कति छ? 0, 1, क्लियर भइहाल्यो। अनि 0, 1 सेन्टर भएको सर्कलको रेडियस कति छ? 2। त्यस कारण 2 युनिट मैले माथि गएँ, यहाँबाट यहाँ 1 युनिट, यहाँबाट यहाँ 2 युनिट, अब बुझिहाल्यौ। तल आएँ फेरि, यहाँबाट यहाँ 1 युनिट, यहाँबाट यहाँ 2 युनिट। अब हाम्रो सिङ्गुलर पोइन्ट्सहरू के के थिए, के के थिए भन त? सिङ्गुलर पोइन्ट्स भाइ के के हुन् ल भन सबले।
2 minus 1 minus 1।
हो, सिङ्गुलर पोइन्ट्स भनेको -1 र कति थियो? 2 थियो होइन। अब हेर, -1 र 2, -1 त भित्रै पर्यो, समस्या भएन। यहाँबाट तिमीहरूको यहाँसम्म त 2 युनिट रेडियस हो। यहाँबाट हेर नि फेरि, यहाँबाट हेर्ने होइन मूर्ख है, यहाँबाट हेर्ने हो है, सेन्टरबाट चट्ट यहाँसम्म हेर, यो 2 युनिट रेडियस हो है। 2 युनिट रेडियसमा यता हेर्दा -1 त भित्रै परिहाल्यो, समस्या भएन। फेरि अर्को 2 भन्ने पनि सिङ्गुलर पोइन्ट छ, यो कता पर्छ हेर त, यहाँबाट हेर है, यहाँबाट यहाँसम्म 2 युनिट रेडियस है। तर यो कर्भ यसरी आइदियो, हेर यसरी आयो नि, हेर त कर्भ यसरी आइदिँदा हामीले यो सिङ्गुलर पोइन्ट प्लट गर्ने भनेको त कहाँबाट हो? ओरिजिनबाट हो। ओरिजिनबाट 2 युनिट प्लट गर्दाखेरि त हामी यहाँ पुग्यौँ हो। त्यसकारण त्यो सिङ्गुलर पोइन्ट त यो कर्भभित्र परेन। त्यसकारण यहाँ दुईटा कुरा कस्तो महत्त्वपूर्ण कुरा आइरहेको छ, एउटा भित्र पर्यो एउटा बाहिर पर्यो भने यसले कचेज इन्टिग्रल थ्योरम पनि खोज्छ, कचेज इन्टिग्रल फर्मुला पनि खोज्छ। तर बट मैले कचेज इन्टिग्रल थ्योरमलाई साइड लगाएर कचेज इन्टिग्रल फर्मुलाबाट मात्रै गरिदिन्छु। हेर, दुईवटा मेथड मैले यो क्वेसनमा गरेको छु। कन्सेप्ट क्लियर छ है, धेरै इम्पोर्टेन्ट क्वेसन छ भाइ। यो फिगर बुझ्यो? रोल नम्बर 1 फिगर बुझ्यो कि बुझेन मलाई भन।
बुझ्यो सर, बुझ्यो।
ल ठिक छ, त्यसो भए म अब यसलाई उ गरेँ है। अब मैले यहाँ लेखेको छु, हेर त, यो लेखेको त बुझिहाल्यो, मैले भन्नु परेन। Clearly singular point -1 lie within C and singular point 2 lie outside C. कस्तो मजासँग लेखेको छु हेर मैले। अब त्यसकारण टक्क जाऊ यहाँ हेर, अब यो मैले यो पार्सियलमा टुक्राउनु पर्छ के, यसै चाहिँ तिमीहरू यसलाई चाहिँ तिमीहरू यसै चाहिँ के अरे कचेज इन्टिग्रल फर्मुला लाउन सक्छ त? सक्दैन। यहाँ डिनोमिनेटरमा हेर, एउटा मात्रै फङ्सन, एउटा मात्रै फ्याक्टर छ त? छैन। फ्याक्टर त यहाँ हेर त दुईटा छ, एउटा पनि पावरमा छ, पावर 2 छ, एउटा पावर 1 छ। यसलाई सेपरेटली बनाउनु पर्यो। सेपरेटली बनाउनको लागि के गर्नु पर्यो हामीले? के गर्नु पर्यो भन्दा पार्सियलमा टुक्र्याउनु पर्यो। ल हेर, जेड माइनस वान, यो जेड माइनस वान नलिकन पछाडि मल्टिप्लाई गरे नि हुन्छ। मैले यहाँ जेड माइनस वान सहित लिएँ, यहाँ केही समस्या भएन। अब पहिला simple factor z minus two power वानको कुरा हो, अनि यो पावर टूमा जाऊ। पावर टूमा जाँदा पहिला पावर वानबाट सुरु गरेर जेड प्लस वान, अनि पावर टूमा यो जेड प्लस वानको होल स्क्वायर। यसमा समस्या छैन। पार्सियलको कन्सेप्ट मैले तिमीहरूलाई अगाडिको सेमेस्टरमा पनि धेरै दिइसकेको छु। वेयर अब जेड माइनस वान एलसिएम लियो त, बोथ साइड्समा एलसिएम लिएर डिनोमिनेटर कट अफ हुन्छ, न्युमिनेटरमा यति आयो। यो मैले अब भन्नु परेन। Substitute z is equal to -1 गर, जेड बराबर -1 राख्दा यो जिरो हुन्छ, यो जिरो हुन्छ, के थ्रीको भ्यालु आयो, कति आयो? 2/3। कति सजिलो हेर है। Substitute z is equal to 2 गर, टू गर्दा के टू जिरो हुन्छ, के थ्री जिरो हुन्छ, के को भ्यालु आयो? के वानको। अनि equating the coefficient of z square on both sides. अब जेड स्क्वायर, अब मलाई चाहिएको के को भ्यालु हो? के को भ्यालु हो भाइ? के थ्री र के वान आयो। अब के को भ्यालु चाहिएको छ? के टू। के टूको भ्यालुको हाइएस्ट पावर हेर जेडको, जेड स्क्वायर छ, त्यस कारण equating the coefficient of z square on both sides, 0 is equal to k1 plus k2, k2। केही छ भने राखिहाल। ल हेर, सो अब क्लोज कर्भमा लियो, क्लोज कर्भ सीमा हेर है, सब प्रत्येकलाई क्लोज कर्भ मैले लगाइदिएँ। हेर है, प्रत्येकलाई क्लोज कर्भ लगाइसकेपछि अब त हेर त सबै क्लोज कर्भमा गए, सबै फ्याक्टर एक एकवटा आए। हेर, डिनोमिनेटरमा एउटा मात्रै फ्याक्टर छ, यहाँ पनि एउटा मात्रै फ्याक्टर छ, यहाँ एउटा मात्रै फ्याक्टर छ, तर पावर डेरिभेटिभ्समा छ, 2 छ। कस्तो सजिलो भइहाल्यो। अब मैले यहाँ के लेखेको छु? बाई कचेज इन्टिग्रल थियोरम। यो हेर त, close curve C 1 upon z minus 2 into dz is equal to 0। किन के भन्छ कचेज इन्टिग्रल थियोरमले भने, कचेज इन्टिग्रल थियोरमले जुन त्यो सिङ्गुलर पोइन्ट छ नि, त्यो आउटसाइडमा लाइज गर्यो भने त्यसको भ्यालु कति हुन्छ? जिरो हुन्छ भन्छ। त्यसकारण यो बुझिसकेका छौ। अब बाई कचेज इन्टिग्रल फर्मुला, अब यो -1 भन्ने पोइन्ट त सर्कलभित्र परेको हो नि, त्यसकारण त्यो बेला हामीले कचेज इन्टिग्रल फर्मुला लगाउँछौँ। कति भयो? FZ by z minus a into dz भनेको कति हो? 2 pi I into FA हो। ए भनेको अहिले -1 भयो, जेड माइनस ए को टर्ममा मिलाउँदा एफ अफ -1 भयो है। अब जेडको ठाउँमा, एफजेडको ठाउँमा, जेडको ठाउँमा -1 राख। अब तिमीहरूले भनौला सर जेडको ठाउँमा त ए एफजेडको ठाउँमा त जेड भन्ने फङ्सनै छैन भनौला। जेड भन्ने ठाउँमा कति छ अहिले? वान। वान पनि जेडको फङ्सन हो, त्यस कारण मैले क्लियर भनिदिएको छु FZ is equal to 1, 1 भनेको जेडको power 0, f of -1 is equal to -1को power 0 is equal to 1। कति रहेछ त? एफ अफ -1 भनेको वान रहेछ। चट्ट यो भ्यालु लगाएर यहाँ राखिदेऊ। यसरी कति आयो? टु पाई आयो। यो बुझ्यौ होला। अब त्यस पछाडि अर्को, अब यसको लागि हेर, यसको त पावर टू छ नि, पावर टू छ भने डेरिभेटिभ छ। अब कचेज इन्टिग्रल फर्मुला खोज्यो। यहाँ हेर, फर्मुला मजासँग लेखिदिएको छु मैले ब्राकेटमा, कुनै कन्जुसाइ गरेको छैन। यहाँ हेर, राम्रोसँग हेर, देखिसक्या होला तिमीहरू। अब टक्क फर्मुलामा राख। यी यो त दिएको टर्ममा टक्रक्क मिलाऊ। यहाँ एन भनेको वान प्लस वान हुन्छ, ए भनेको -1 हुन्छ, अनि एफजेड भनेको वान छँदैछ। 2 pi I by n factorial, Enco ठाउँमा त अहिले वान आउँछ, वान फ्याक्टोरियल, एफ वान एनको ठाउँमा वान, ए को ठाउँमा -1। ल हेर कति सजिलो, बुझिसक्यो। अब मैले बोल्नु नपर्ला, यसमा अगाडि पनि आइसकेको छ यो कुरा।
ल हेर, अब फेरि एफजेड चाहियो। एफजेड भनेको त वान हो। F one Z first derivative गर्दा जिरो आयो, अनि फर्स्ट डेरिभेटिभमा माइनस वान राख्दा, जेडको ठाउँमा माइनस वान राख्दा जिरो आयो, बुझिहाल्यौ। अब जिरो आयो, एफजेडको डेरिभेटिभ्स गरेर एफ वान जेडमै जिरो आइदियो भने त यो टोटल माथि जिरो आइदियो भने त जिरो बाई समथिङ भने त कति हुन्छ? जिरो हुन्छ। त्यस कारण यसको भ्यालु कति भयो? Zero. Hence from third star we get, टक्रक्क लगाएर बोकेर लगेर यहाँ राखिदियो। यहाँ राखिसकेपछि सबै भ्यालु निक्ल्यो। सी वान यो जेड माइनस टू, यो फर्स्ट इन्टिग्रेट जिरो भएको छ, थर्ड इन्टिग्रेट पनि जिरो भएको छ। अब सेकेन्ड इन्टिग्रेटमा भ्यालु राखिदेऊ, तिमीहरूको कति आयो त भन्दा minus two pi I by nine। यो नै रिक्वायर्ड के हो? सोल्युसन हो। ल, कसैलाई केही छ? ल भाइ राख त, रोल नम्बर 5ले राख त, केही छ भनिराखेको थियो अगाडिदेखि।
छैन सर।
केही छ रोल नम्बर 5?
छैन सर, बुझ्यो।
रोल नम्बर 10लाई केही छ?
छैन सर।
रोल नम्बर 15लाई केही छ?
छैन सर।
Roll number 20?
छैन सर।
ल, छन त छैन। फेरि यस्तै क्वेसन आयो भने बिगार्ने होइन, मैले भने नि फेरि छन त छैन, यस्तै क्वेसन आयो भने बिगार्ने होइन है, अलि ख्याल गर फेरि। ल, अब खुसी, अर्को खुसी मनाउनु पर्ने कुरा के छ भने केटा हो, हेर के छ भने सरले त माथि कचेज इन्टिग्रल फर्मुला युज गर भनेको थियो, यहाँ त कचेज इन्टिग्रल थ्योरम लगाइदिएछ भनौँला है। अब म कचेज इन्टिग्रल फर्मुलै लगाएर यो क्वेसन सल्भ गरिदिन्छु फेरि, एकदम छोटो, एकदम यो बुझेकोले मात्रै गर्छ। ल हेर कसरी हुन्छ। और मैले किन यो टाइम लस गरेर यहाँ और गर्नुपर्ने थियो तिमीहरूलाई बुझाउनको लागि, यसरी पनि गर्न सकिन्छ भन्नको लागि, त्यसकारण कन्सेप्ट क्लियर होस् यता। ल अब हेर, the given integral can be written as, यहाँ हेर त भाइ, यो इन्टिग्रल बराबर यो इन्टिग्रल लेख्न सकिन्छ, यो त देख्यौ। यहाँ हेर, जुन पोइन्ट चाहिँ दिएको सर्कल भन्दा बाहिर परेको थियो नि, त्यो पोइन्टलाई मैले फङ्सन अफ जेडमा लगेर इन्क्लुड गरिदिएँ। कति सजिलो हेर है केटा, जुन बाहिर पर्छ त्यसलाई फङ्सन अफ जेडमा लैदियो हुन्छ। हेर अहिले यहाँ एफजेड भनेको जेड माइनस वान थियो, अहिले मैले यसलाई मोडिफाइड गरेर बाहिर भएको पोइन्टलाई फङ्सन अफ जेडमा इन्क्लुड गर्दा कति आयो? Z minus one upon Z minus two लेख्न सकिन्छ नि, कति सजिलो। ल हेर, अब सिधै फर्मुला लगाइदेऊ, we have Cauchy's integral formula, सिधै, अब केही गर्नै परेन, कति छोटो। हेर है, यो फर्मुलै लेखिदिएको छु मैले, यो त फर्मुलै हो, केही समस्या भएन। पावर टू भएको बेला यो पावर डेरिभेटिभ्सको पावर भयो होइन, वानभन्दा बढी भएको बेलाको फर्मुला। अब यहाँ एफजेड भनेको अहिले मोडिफाइड भएर कति आयो? Z minus one by Z minus two। खुसी मनाउ केटा हो, कति सजिलो। अनि एन प्लस वान, एन प्लस वानको ठाउँमा अहिले कति छ? टू हो भने एन बराबर त कति आउँछ? वान। अनि ए बराबर कति छ? ए बराबर यहाँ कति हुन्छ? Minus one. कति सजिलो ल हेर त। ल टक्राक्क अगाडि अर्को स्लाइड देखाएँ। ल फर्मुला लगाइदेऊ, Close curve C FZ by Z minus A को whole square into dz is equal to 2 pi I upon n factorial। N भनेको त कति हो अरे? वान, वान फ्याक्टोरियल। अनि एफ वान, एन भनेको वान भएको हुनाले एफ वान, अनि ए भनेको कति हो? Minus one. अब यसको भ्यालु निकाल्नु पर्यो नि, यसको भ्यालु निकाल्न त हामीलाई के चाहिन्छ? फङ्सन अफ जेडको एक स्टेप डेरिभेटिभ गरेर जेडको ठाउँमा माइनस वान राख भन्यो, कुरो थाहा छ। अब एफ वान जेड भनेको त कति हो? Z minus one by Z minus two हो नि। ए एफजेड भनेको त कति हो अरे? एफजेड भनेको Z minus one by Z minus two हो भने एफ वान जेड डेरिभेटिभ्स गर, डेरिभेटिभ्स गर्दा Z minus one by Z minus टूको derivatives गर्दा यो आयो, क्वोसेन्ट रुल लगाएँ, यो त थाहा छ, क्वेसन रुलमा मैले अब धेरै भनिराख्नु नपर्ला। यो डेरिभेटिभ गरेको you by भी क्वेसन रुल लगाएको है, र यो सल्भ गर्दा यति आयो। कति सजिलो। अब मलाई चाहिएको जेडको ठाउँमा त कति राख्ने हो? -1। जेड बराबर ए, ए भनेको त कति छ? -1। त्यस कारण F1 of -1 गर्दा कति आयो? -1/9। क्लियर? कति सजिलो हेर त। त्यस कारण close curve of this is equal to 2 pi i into 1 factorial f1 minus 1 भनेको -1/9 is equal to कति भयो? 2 pi I by 9 हो। अब त्यस कारण हामीलाई दिएको close curve C of function of z भनेको त यो हो नि, यसलाई यो टर्ममा पनि लेख्न सकियो नि।
सर।
त्यस कारण यसको रिजल्ट कति रहेछ? 2 pi I by 9। यो नै रिक्वायर्ड के हो? सोल्युसन। कन्सेप्ट बुझियो भाइ?
सर, सर, त्यो अगाडिको एफजेड भने चाहिँ के हो त्यो?
कन्सेप्ट बुझ्यो कि बुझेन? एफजेड भनेको
अगाडिको प्रोसेसबाट।
ए यहाँ सुन है, म अर्को स्लाइड देखाइदिएँ। यहाँ हेर, अहिले यहाँ दिएको क्वेसनमा एफजेड भनेको जेड माइनस वान थियो। यो कुरा बुझ है, मैले बोल्दैछु।
हजुर।
जुन चाहिँ दिएको सर्कलभन्दा बाहिर परेको पोइन्ट थियो नि, जेड is to 2, यसलाई मैले माथि फङ्सन अफ जेडमा राखिदिएँ लगेर। भनाइको मतलब के भयो? Z minus one by z minus two भयो। यसरी एफजेड भन्ने फङ्सन के आयो त? Z minus one upon z minus two भयो।
अनि सर, अगाडि योभन्दा अगाडिको स्लाइड होला कि, योभन्दा अगाडिको स्लाइड देखाउनु न एकचोटि।
त्यति कुरा। योभन्दा अगाडि यो ल हेर।
त्यसमा त्यो एफ
यो डेरिभेटिभ गरेको बुझेन क्या? एफजेड भनेको त z minus one by z minus two भयो, कुरो बुझ्यो?
त्यो
अनि एफ वान जेड भनेको फर्स्ट डेरिभेटिभ गरेको।
अगाडि उता फोर के फोर स्लाइड फोरमा भने क्या सर?
स्लाइड फोरमा अझै माथि जानु पर्यो।
अगाडि। हजुर।
ल ल,
त्यसमा त्यो एफजेड भने के वानमा जेड माइनस वान होइन?
एफजेड भनेको अब तिमी फेरि यहाँ कुरो, तिमी यहाँ एउटा मात्रै फङ्सन छ त, अहिले मैले त्यति माथि घाँटी सुकाएर भने नि। यहाँ हेर त, यो त सिधै फर्मुला लाउन सकिन्छ त? सकिँदैन नि, पार्सियलमा टुक्र्याउन पर्यो नि त। यहाँ त कहाँ फङ्सन अफ जेड हुन्छ त नि?
ए।
F z by z minus A को पावर एन अथवा जेड माइनस ए टर्म मात्रै आएको भए एफजेड भनेको जेड माइनस वान हुन्थ्यो।
ए, त्यो छुट्टै छुट्टै हेर्ने?
तर त्यहाँ त छैन।
ए, त्यो छुट्टै छुट्टै हेर्नुपर्छ होइन? ए ल, हस्।
छुट्टा छुट्टै हेर्नुपर्छ। गुड, त्यसको लागि त पार्सियलमा टुक्र्याएको त।
हस् सर।
ल, तर त्योभन्दा अझै सजिलो मेथड मैले अर्को यो क्वेसनमा गरेँ कि। यहाँ हेर न कुरो भाइ, यो सेकेन्ड मेथड सबले बुझ्यो कि बुझेन हो भाइ?
बुझ्यो।
कसैले सोध त।
बुझ्यो सर।
सेकेन्ड मेथड धेरै छोटो पनि सजिलो पनि। कुरो बुझ है, जुन चाहिँ सिङ्गुलर पोइन्ट तिमीहरूको सर्कल भन्दा बाहिर पर्छ, त्यो बाहिर परेको पोइन्टलाई फङ्सन अफ जेडमा इन्क्लुड गरिदियो भने सिधै हामीले कचेज इन्टिग्रल फर्मुला लाउन पाइयो। सजिलो है। ल, रोल नम्बर 12ले भने त केही छ? Roll number 12।
छैन छैन सर, बुझ्यो।
ल, अब छोटो तरिका गर अझै इक्जाममा। कुरो बुझ्यो भाइ?
हस् सर, बुझ्यो।
रोल नम्बर के लेडिज पार्टी प्रणिता के छ?
बुझ्यो सर।
यो दुइटै मेथड बुझ्ने, तर अझै छोटो भनेको सेकेन्ड मेथड है। कुरो बुझ्यो?
हस्। हस्, बुझ्यो।
ल, अब म अगाडि बढेँ। त्यसो भए अब म बोल्दिनँ। यो क्वेसन हेर, कसैले बुझेन भने मात्रै सोध। अब मैले धेरै कराइसकेँ तिमीहरूलाई। यो भिआईको क्वेसन हेर, यहाँसम्म कसैलाई केही समस्या छ भने राख ल। यो भिआईको क्वेसन हेरेर सेन्टर त 0 0 भइहाल्यो, मोड जेड भएपछि रेडियस 2। यस क्वेसनमा केही छ भने राख। केही छ? अगाडि देखाउँ, अर्को स्लाइड देखाउँ।
देखाउँछ, देखाउँ।
ल, सबैले हेर है, सबैले।
ल हेर, सबैले हेरेर यहाँसम्म केही छ भने मलाई सोध। सम्रासन, केही छ?
छैन सर।
बुझिया छ यो?
बुझिरहेको छु सर।
सन्दीप? सन्दीप?
बुझिरहेको छु।
ल, यहाँसम्म केही छ कसैलाई यो स्लाइड भन त, नत्र सक्यो भने म अर्को देखाउँछु। सोमाया, केही छ तिमीलाई?
छैन सर।
बुझिया छ यो?
छ सर।
ल। ल, केही भन्नु छैन होइन भाइ? ल, सेन्टर टू भए, ए रेडियस सेन्टर 0 0 ओरिजिन र रेडियस टू भएको सर्कल भयो। यो 2 युनिट रेडियस भएको सर्कल भयो। यसको सिङ्गुलर पोइन्ट -1 थियो, यो सर्कल भित्र पर्यो। कुरो बुझ है, सर्कल भित्र पर्यो। -1 त 2 युनिट रेडियस भएको सर्कल भित्र पर्छ, त्यस कारण यहाँ -1 भनेर देखाएको छु है। Clearly singular point -1 lie within C. We have Cauchy's integral formula. सिधै अब फर्मुला लगाइदेऊ, अब बोल्दिनँ, धेरै बोलिसकेँ। ल, यो फर्मुला लगाएको यहाँसम्म कसैलाई केही जिज्ञासा छ राख, एकदम मजासँग राखे हुन्छ, मलाई हतार छैन। कसैले पनि बुझिन भन्ने क्वेसन रहनु हुँदैन, मेरो कुरा त्यति हो, क्वेसन सोध्नु पर्यो। ल, यहाँसम्म यहाँ दुनै कुनै महाभारत छैन, यहाँ ठुल्ठुलो क्यालकुलेसन छैन, यहाँ ठुल्ठुलो डेरिभेसन छैन, केही पनि छैन यहाँ। यो सामान्य खालको डेरिभेसन मात्रै हो, त्यसकारण क्लियर कन्सेप्ट हुनुपर्छ तिमीहरूलाई। ल, यहाँसम्म कसैलाई यो यहाँबाट हेर, सर हेर, एकदम इम्पोर्टेन्ट क्वेसन हो, त्यही भएर तिमीहरूलाई नै मैले बढी यहाँ फोकस गरिराखेको छु। यो चट्ट फर्मुला लेख्ने, चट्ट राखिदिने सबै भ्यालु, त्यो भयो भने अनि हामीलाई यहाँ एकैचोटि गर्न नि सजिलो हुन्छ। मैले कुनै यहाँ स्टेप कट अफ नगरिकन यसलाई डिटेल रूपमा यहाँ प्रस्तुत गरेको छु है। ल निकिता।
हजुर सर, बुझेँ सर।
बुझ्यो? केही छ?
छैन सर।
ल, अरू अरू ल। बसन्त। हेर हेर, क्लियर बुझे भनेपछि मात्रै म यो स्लाइडलाई अर्को स्लाइडतिर जान्छु। पहिला यो राम्रोसँग हेर, यो पावर 4 छ नि, कुरो राम्रोसँग बुझ्ने। यहाँ पावर जति हुन्छ त्यसको एक कम डेरिभेटिभ हुन्छ। अब पावर 1 भयो भने त डेरिभेटिभ नै हुने भएन, पावर 2 भयो भने एक स्टेप डेरिभेटिभ, पावर 3 भयो भने 2 स्टेप डेरिभेटिभ, पावर 4 भयो भने 3 स्टेप डेरिभेटिभ हुन्छ। किन? एन प्लस वानमा मिलाउँदा यो 4 भनेको त n plus 1 is equal to 4 हो, एन बराबर त कति हुन्छ 3। त्यसकारण इको पावर ट्वाइस जेड भन्ने एफ जेड भन्ने फङ्सन हो नि, त्यसलाई मैले first step, second step, third step derivative गरेर जेडको ठाउँमा -1 राख्दा 8 इको पावर -2 आयो। यसरी यो भ्यालु लगेर यहाँ राख्दा हाम्रो क्वेसन 8 pi I upon 3 e square आयो। ल भाइ, रोल नम्बर 2 केही छ तिमीलाई? ल भन।
छैन सर।
मैले यो क्वेसन सोधेँ भने गर्न सकिन्छ नि होइन?
सकिन्छ सर।
ल रोल नम्बर 30।
सर त्यो डेरिभेटिभ नै हुँदैन भन्नुको मतलब कस्तो, त्यो ओरिजिनल फङ्सनमै ए को भ्यालु राखिदिने कि त्यो लेख्दैन लेख्ने हो एफएनए भन्ने फङ्सन?
कस्तो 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 डेरिभेटिभ हुँदैन?
जेड माइनस ए को पावर यहाँ 1 आयो भने डेरिभेटिभ नै हुँदैन भन्नुभयो नि।
2 पाई I into FA भयो नि त सिधै फर्मुला 2 पाई I into F होइन भाइ?
हजुर हजुर,
हो त्यही त्यसमा राख्ने हो नि। पावरमा 1 भयो भने त अगाडि मैले त्यस्तो खालको क्वेसन गरिसकेको छु, हेर न स्लाइड पनि पठाइदिइसकेको छु तिमीहरूलाई यो।
सर हेरेन, हेर्न पर्ला।
ल स्लाइड मैले अस्ति नै अपलोड गरिदिइसकेको छु। यो पावरमा 1 भयो भने सिधै कचेज इन्टिग्रल फर्मुला भयो। अब पावरमा 1 भन्दा बढी भयो भने त्यही कचेज इन्टिग्रल फर्मुलाको डेरिभेटिभ्सको फर्म युज गर्नु पर्यो। क्लियर भाइ? तिमीले अहिले कसले सोधेको थियो नि मलाई, कुरो बुझ्यौ? भाइ खोइ अहिले ल केही छ कसैलाई? ल अगाडि बढौँ।
बढौँ सर, बढौँ।
ल यो कुरो बुझ एकदम राम्रोसँग। यो पावर 4 भएको हुनाले पावरमा जति छ त्योभन्दा एक कम डेरिभेटिभ हुन्छ, किन n plus 1 मा मिलाउँदा। कुरो बुझ नि फेरि। ल अब मैले अर्को क्वेसन देखाएँ, यसमा केही छ? केही छ कसैलाई? रोल नम्बर 7 केही छ तिमीलाई?
कसैलाई छैन रे।
छैन sir.
Roll number 12, roll number 12।
छैन छैन सर, अगाडि बढौँ।
22।
छैन सर, छैन।
ल त्यसो भए म अर्को स्लाइड पनि म धेरै तिमीहरूलाई विस्तृत कुरा गर्दिनँ। यो कहाँ बुझेन त्यो मात्रै सोध मलाई। एउटा मैले यो सारा दुनियाँ गरिराख्नु पर्दैन, तिमीहरूकै लागि गरेको। एउटा क्वेसन गरेँ मैले सक्थेँ, मेरो लागि भएको भए। तिमीहरूको लागि मैले सारा धेरै क्वेसन गरेको छु। ल हेर यहाँदेखि यहाँसम्म कसैलाई केही समस्या केही बुझेन भने म छु, तर एकजनाले फेरि मलाई बुझाउनु पर्छ। म कोही लेडिज पार्टीबाट है, एकजनाले यहाँ बुझाउनु पर्छ त्यो स्लाइड हेरेर। म क्वेसन सोध्छु यो कसरी होला भनेर, अनि तिमीले मलाई बुझाउनु पर्छ है। ल धेरै इम्पोर्टेन्ट क्वेसन हो यो पनि, सोधिराखेको छ। वहीँ फङ्सन र पोइन्ट मात्रै चेन्ज छ र सर्कल, अरू के नै छ र यहाँ? कुनै महाभारत यहाँ छैन। हेर बुझेर पढ।
सर अर्को स्लाइड।
पख पख, अरूले पनि भनौँ न, अरू हतार छैन, अझै 2 मिनट हेर राम्रोसँग। अझै हतार गरेर पढ्ने होइन कि, बुझेर पढ्नु पर्यो। मेरो मान्यता त्यो हो है। ध्वस्त बनाउनु पर्छ भाइ, ध्वस्त। तिमीहरूले क्लासमा चक एन्ड डस्टर युज गर्नुभन्दा होइन यो भर्चुअलबाट लिएको क्लास अझै इफेक्टिभ होस् भन्ने मलाई लागिराखेको छ।
भर्चुअलबाट आँखा बिगार्ने हो क्या?
त्यस्तो कहाँ हुन्छ?
त्यस्तै भइरहेछ सर।
ल लेडिज पार्टी केही छ? 5-6 जना बोल।
छैन सर।
ल अरू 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 को को छ त्यहाँ लेडिजहरू?
अब त्यसो भए लेडिजले भन एकजनाले है। म अर्को स्लाइड देखाएपछि मात्रै है, अहिले मैले बोल्दिनँ, अर्को स्लाइड देखाउँछु अनि क्वेसन सोध्छु। ल यो हेर, पहिला यो स्लाइड हेर, यसमा पहिला अन्डरस्ट्यान्डिङ हुने अनि मात्र म एकजनालाई क्वेसन सोध्छु। यो फर्मुलै लेखिदिएको छु मैले चट्ट सबै कुरा। सक्यो स्लाइड? केही छ कसैलाई केही सोध्नु पर्ने?
छैन सर, अर्को स्लाइड हेरौँ न त।
ल गुड, पख। त्यसो भए यहाँ लेडिज पार्टीलाई सोध्छु एउटा क्वेसन है, अनि म अर्को कुरा गरौँला। यो सिङ्गुलर पोइन्ट पाई बाई 6 आएको छ नि, यो 1 युनिट रेडियस भएको सर्कलभित्र कसरी पर्यो होला? एकजनाले भन त लेडिज पार्टीबाट। पाई बाई 6 भन्ने सिङ्गुलर पोइन्ट 1 युनिट रेडियस भएको सर्कलभित्र कसरी पर्यो? ल भन।
1 भन्दा सानो छ नि त पाई बाई 6।
पाईको भ्यालु कति हो भन त?
3.14।
तिमीहरूको त्यो क्लासको अगाडिपट्टि लेखेको थियो होइन?
हो सर।
क्लासको अगाडिपट्टि वालमा लेखेको थियो नि पाईको भ्यालु कति भनेर। हो ठिक छ, 3.147 समथिङ छ हो कि होइन? त्यसलाई 6ले डिभाइड गर्दा कति आउँछ? एकजनाले भन त, 3.147 समथिङलाई 6ले डिभाइड गर्दा कति आयो टेन्टेटिभ?
0.56।
हो 0.56 भनेको 0.5 भन्दा अलिकति बढी आयो है। अब त्यो भनेको त 1 भित्र त पर्यो नि, क्लियर भयो नि होइन? कतिपय त यो त 90 के अरे 180 हो, 180मा अब एङ्गलतिर पुर्याइदिन्छ कि यहाँ त समस्या त्यो छ फेरि। अब 180 डिभाइड बाई 6 गर्दा 30 भनिदिने भ्याउँछ, 30 डिग्री आयो सर भन्न भ्याउँछ के फेरि। हो त्यही भएर मैले तिमीहरूलाई यो कुरा यहाँ फोकस गर्न खोजिराखेको। कन्सेप्ट क्लियर भयो नि होइन? लेडिज पार्टी केही छ अब?
छैन सर।
ल जेन्ट्सलाई, जेन्ट्सहरू, जेन्ट्स केही छ?
छैन सर।
ल अब यो बुझ्यौ, क्लियर भयो। पाई बाई 6 भनेको 0.5 समथिङ आउँछ, त्यसकारण यो 1 युनिट रेडियस भएको सर्कलभित्र पर्यो भन्ने कुरा क्लियर भयो। अब म अर्को स्लाइड देखाउँछु, यसरी पढाउँछु कि मैले केटा। ल हेर, ल हेर, मजासँग हेर। अब यो यहाँसम्म हेर। अब यो के छ? अब यहाँ हेर, यहाँ थर्ड छ होइन, 3 छ, पावरमा 3 छ भने एन प्लस वानमा लाँदा त 2 निकालेको छु मैले माथि, हेर त। यी एन प्लस वान बराबर 3 भयो भने एन बराबर 2 भयो, प्रष्ट लेखिदिएको छु मैले। भनेको 2 टाइम्स डेरिभेटिभ गर भन्यो। ल हेर, अब यहाँसम्म मैले बोल्नै परेन, तिमीहरू केही बुझेन भने मात्रै सोध। ल सबैले हेर, त्यहाँ 1 टु 1 स्टेप चाहिँ कुनै नछोडी हेर्ने है। अहिले म सोध्छु फेरि नामै लिएर।
कुनै स्टेप नछोडी हेर। अदित।
Yes sir.
के छ तिमीलाई यसमा?
सजिलो छ सर।
बुझ्यो यो? बुझ्यो?
बुझ्यो सर।
ल ठिक छ। रोशनी।
Yes sir.
बुझ्यो तिमीले यो क्वेसन? हेर राम्रोसँग।
बुझ्यो सर, हेर्दैछु।
ल ल अझै हेर, टाइम छ, हतार छैन, अझै क्लियर हो है। राजन राई, राजन राई होइन, सुजन राई, सुजन, सुजन कहाँ गयो सुजन? बुझिरहेको छ तिमीले यो? अहिले आवाज डिस्टर्ब आइरहेको छ है, डिस्टर्ब बन्द गर त, बन्द गर, बन्द, उसकोबाट डिस्टर्ब आइरहेको छ है। अनि प्राञ्जल, प्राञ्जल।
Yes sir.
के छ यो क्वेसनमा?
हेर्दैछु, पर्खिनु।
ल हेर, त्यसो भए अझै 2 मिनट टाइम दिएँ। एफजेड भनेको साइनको पावर 6 जेड हो नि, कुरो बुझ फेरि है, मैले सुरुमा लेखेको छु एफजेड भनेको साइनको पावर 6 जेड। अनि फर्स्ट डेरिभेटिभ गर्दा यो आयो, सेकेन्ड डेरिभेटिभ गर्दा यो आयो, यो प्रोडक्ट रुल लगाएको, यहाँ प्रोडक्ट रुल प्रष्ट होस्। अनि त जेडको ठाउँमा पाई बाई 6 राखेको, केही समस्या नहोला। हेऱ्यो प्राञ्जल, अब केही छ?
छैन सर।
बुझ्यो कि बुझेन?
बुझ्यो सर।
ल अरू विशान्त।
बुझ्यो सर।
गुड। को छ? स्वेडना।
बुझ्यो सर।
ल ठिक छ, मलाई लाग्यो अब सबैले बुझ्यो। यति गर्दा पनि बुझेनौ भने मेरो के लाग्छ? यति फोकस गर्दा पनि बुझेनौ भने मेरो के नै लाग्छ र? ल भन। अब कसैलाई कहीँ केही अझै केही समस्या भइराख। ल यसको अब ल हेर, अब केही छ भाइ यसमा राख्नुपर्ने कुरा छ? यो दुईटा इम्पोर्टेन्ट कुरा गरिराखेको छु है मैले, एकदम इम्पोर्टेन्ट। यो डेरिभेटिभ त बुझेको छ नि, यो डेरिभेटिभ गरेको बुझेको छ? जेन्स पार्टी, जेन्स, यो डेरिभेटिभ गरेको ओइ बोल न।
रोल नम्बर 8लाई कहिले बोलाउनै हुन्न सर तपाईँले?
को रोल नम्बर 8?
म हो सर, यसले खालि मलाई भन्छ।
रोल नम्बर 8 के हो नाम भन त तिम्रो?
ज्ञानेन्द्र पौडेल।
ए ज्ञानेन्द्र पौडेल, ल भन रोल नम्बर 8 ले।
छैन सर, छैन।
ज्ञानेन्द्र भने राजा महाराजको नाम सम्झ्यो हुने रहेछ है।
हो।
मरिसक्यो सर।
सर त्यसलाई एक एक स्टेप बुझा भन्नु न।
यसलाई के भने तिमीले सोध न अलि प्रश्न।
ज्ञानेन्द्रलाई एक एक स्टेप भन्न लाग्नु रे के सर, त्यसले बुझा छैन।
ए ल ल, एफजेड भनेको साइनको पावर 6z भयो। फर्स्ट डेरिभेटिभ गरेको कति आउँछ त? 6 साइनको पावर 5z अनि साइन जेडको डेरिभेटिभ कस जेड। यो त बुझ्यो होला है फर्स्ट डेरिभेटिभ गर्दा। अनि सेकेन्ड डेरिभेटिभ गरेको 6 कन्सटेन्ट भयो, यसलाई you into भी लगाएको है, प्रोडक्ट रुल लगाएको। साइनको पावर 5z को डेरिभेटिभ 5 साइनको पावर 4z अनि साइन जेडको डेरिभेटिभ कस जेड आउँछ, यहाँ अर्को कस जेड छ कस स्क्वायर जेड माइनस अब साइनको पावर 5z अब कन्सटेन्ट बस्यो, कस जेडको डेरिभेटिभ गर्दा के माइनस साइन जेड, अगाडि प्लस आउँथ्यो त्यो प्लस माइनस माइनस भयो अनि साइनको पावर 6z भयो है। अनि अब जेडको ठाउँमा त कति छ? पाई बाई 6, त्यसकारण याफको second derivative of pi by 6 राख्दा यो टर्म आयो। साइन पाई बाई 6 भनेको 1/2, कस पाई बाई 6 भनेको √3/2 र यो क्यालकुलेसन गर्दा यति आयो। ल ज्ञानेन्द्र केही छ त अब?
छैन सर, छैन।
बुझ्यो?
सर।
ल केही छ भने राख। केही छैन त? अब ठिक छ। आज धेरै इम्पोर्टेन्ट कुरा मैले पढाएको छु। मैले अर्को क्लासमा जानुपर्छ, त्यो अलिकति नयाँ टपिक छ, टेलर्स थ्योरम है। यो टेलर्स थ्योरम आजै सुरु गरौँ कि अब आजलाई यति गरेर अर्को क्लासमा सुरु गरौँ? ल भन्न।
सर त्यो सोध्नुपर्ने कुरा हो सर, अर्को क्लासमा सुरु गरिदिन्छ सर।
के अरे? के अरे?
अर्को क्लासमा सर।
के भन न, यसलाई आजै सुरु गरौँ?
आजको लागि यति गरिदिउँ न त।
होइन, अरूको अरू अरू सबैले भन न, सबैले भन।
अर्को क्लासमा सुरु गरिदिउँला नि त सर। सबैले भने सर। सर म सबैको तयार सर।
ल ठिक, ल ठिक छ। त्यसकारण अब अर्को क्लासमा मैले टेलर्स थ्योरम पढाउँछु। यो टेलर्स थ्योरम तिमीहरूले पहिला पढेको छ भाइ, कहाँ पढ्यौ? एक दुईजनाले बोल त।
म्याक्लरेन सिरिजमा होला।
क्यालकुलसमा पढ्यौ तर प्रुफ चाहिँ गरेन होला सायद।
म्याक्लरेन सिरिजको जेनरलाइजेसन होइन यो?
प्रुफ गरेन, स्टेटमेन्ट पनि पढेन त्यहाँ। ल तिमीहरूले
युज मात्रै गरे अब म्याक्लरेन सिरिज राखेर।
त्यही तिमीहरूले त्यहाँ रोल्स थ्योरम पढ्यो, ल्याग्रेन्जेस मिन भ्यालु थ्योरम पढ्यो, कचेस थ्योरम पढ्यो, त्यति पढ्यो, म्याक्लोरेन सिरिज पढ्यो, त्यति हो कि होइन?
हो।
हो। तर अब हामीले यहाँ टेलर्स थ्योरम, टेलर्स एक्सपान्सन हो, कुरो बुझ। टेलर्स एक्सपान्सन भएको हुनाले यो सेरिजको रूपमा जान्छ। यी यहाँ हेर त तल, यी सेरिज देखाएको छु, डट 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 भएपछि त सेरिज भएन, के इक्वेसन भयो र? भएन। के फङ्सन मात्रै भयो त? भएन। सेरिजको फङ्सन भयो यी है। टेलर्स एक्सपान्सन यो वास्तवमा कुनै बुकमा टेलर सेरिज पनि लेखा हुन्छ है, तर टेलर्स थ्योरम है एक्सपान्सन गर्नुपर्ने भएको हुनाले यो सेरिजको रूपमा जान्छ, त्यो कुरा बुझ्नु पर्यो है। तर अब हामीले त्यहाँ चाहिँ तिमीहरूले क्यालकुलसमा सामान्य पढ्यो होला। अब कम्प्लेक्स भेरिएबल फङ्सन एफ जेडमा हामीले टेलर्स थ्योरमलाई डिराइभ गर्छौँ है त। त्यो कुरा मैले अर्को क्लासमा गरौँला। त्यसकारण आजको क्लास मैले धेरै इम्पोर्टेन्ट क्लास पढाएको छु। Cauchy's integral theorem and formula, योबाट एउटा क्वेसन आउँछ, मजासँग पढ्नु।
Bye.
अब मैले तिमीहरूलाई एसाइनमेन्ट पनि अपलोड गरिदिन्छु है। एसाइनमेन्ट अपलोड गरिदिइसकेपछि क्वेसन तिमीहरू गरिहाल्छ। क्लियर भाइ? त्यही भएर।